आजको यस भिडियो मैले क्लास 9 को अप्सनल म्याथको अभ्यास 2.2 को बी को पार्ट 1 लिएर आएको छु। र पार्ट 1 मा हामी 1 नम्बरमा दिएछ प्रमाणित गर्नुहोस् है। का नम्बरमा समाधानमा यहाँ दिएछ 1 by cos square A minus 1 by cot square equal to 1। बायाँ पक्षबाट 1 by cos square A minus 1 by tan square A। त हामी के गरिदिन्छौँ, यसलाई यसरी गर्छौँ। यो 1 बाई कास एलाई, कास स्क्वायर एलाई 1 बाई कास ए को होल स्क्वायर गर्न सकियो। यो पावर दुइटैको माथि जान्छ, 1 को पावर 2 अनि बाई गरेर कास स्क्वायर कास ए को होल कास ए को होल पावर 2 भन्नाले त के हुन्छ, कास स्क्वायर ए हुन्छ, एङ्गलको स्क्वायर हुँदैन, गर्न सकियो। फेरि त्यही आउँछ। फेरि यसलाई पनि माइनस गरेर 1 बाई काट ए को होल स्क्वायर, फेरि त्यही कुरा आउँछ। यो 1 बाई कास ए को फार्मुला के हो, सेक ए, सेक ए को whole square minus 1 by cot A को फार्मुला के हो, टेन ए, टेन ए को होल स्क्वायर। ल यो सेक ए को होल स्क्वायर गर्छ भने sec square A minus tan square A, त sec square A minus tan square A equal to कति हुन्छ, 1 हुन्छ। के लाउन थियो, 1 थियो, 1 लाउन थियो। त के भयो, दायाँ पक्ष प्रमाणित भयो, दायाँ पक्ष प्रमाणित भयो है। अब यतातिर यसैको हामी डा नम्बर हेर्छौँ। डा नम्बरमा के दिएछ, sine A plus sine B by गरेर cos A plus cos B plus गरेर cos A minus cos B by गरेर sine A minus sine B equal to 0। त हामी यहाँ पनि के गर्छौँ भनेको दायाँ बायाँ पक्षबाट त के गर्छौँ भने sine A plus sine B by गरेर cos A plus cos B plus गरेर cos A minus cos B by गरेर sine A minus sine B। अब हामी के गर्छौँ, यसको एलसिएम लिन्छौँ। यसको के गर्छौँ, एलसिएम। दुईटा बाईको सट्टामा एउटा बाई बनाउँछौँ र हामी एलसिएम लिन्छौँ। अब दुईटा हेर्ने त यहाँ 1 plus cos A plus cos B, यहाँ भनेको sine A minus sine B, यो दुइटै फरक रहन्छ भने यो दुईटा बाईको सट्टामा एउटा बाई बनाइदिन्छ, यो दुइटै फरक रहन्छ भने जस्ताको त्यस्तै सारिदिन्छ। त यहाँ cos A plus cos B एउटा कोष्टमा, अर्को कोष्टमा sine A minus sine B है। अब के गर्छौँ, पहिलो भिन्न लिन्छौँ, योले यसमा भाग गर्छौँ, योले यसमा दुइटैमा भाग गर्छौँ। त यो जस्तो जुन कुरा सेम रहन्छ त्यो क्यान्सल हुन्छ। त यो कुरा यहाँ छ नि, त यो क्यान्सल हुन्छ, यो बच्छ, योले यसको माथि गुणा गरिदिने। त गुणा गर्छौँ के हुन्छ, sine A plus sine B into sine A minus sine B। फेरि है यहाँ प्लस छ, प्लस राख्ने। अब दोस्रो भिन्न लिने, योले यो हरले यो हरमा भाग गर्ने, यो sine A minus cos B, sine A minus sine बीले भाग गर्ने, त यो कट्छ, यो कट्छ, यो बच्छ, योले यसको माथि गुणा गर्ने। त के हुन्छ, cos A minus cos B into गरेर cos A plus cos B है। अब यहाँ ध्यानबाट हेर्ने भने यहाँ माथि सूत्र बन्दैछ, के भन्दैछ सूत्र, यहाँ के को सूत्र बन्दैछ भनेदेखि यो एकचोटि साइन एमा साइन बी जोडिएछ, एकचोटि साइन एबाट साइन बीलाई घटाइएछ, त ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र बन्दैछ, अर्थात् sine square A minus sine square B, यो सूत्र बन्यो। यतातिर हेर त, एकचोटि कास एमा कास बीलाई जोडिएछ, एकचोटि कास एबाट कास बीलाई के गरिएछ, घटाइएछ। यहाँ पनि cos square A minus cos square B। अब तलतिर हेर्नु त, तलतिर केही नगरौँ, त्यस्तै राखिदिउँ, cos A plus cos B अनि sine A minus sine B। अब हेरौँ त यहाँ ए ए एङ्गलवाला एकतिर अनि बी बी एङ्गलवाला एकतिर गरौँ। Sine square A plus cos square A, यसलाई मैले पहिलो स्टेपमा लेखेँ र यसलाई दोस्रो स्टेपमा। फेरि यसलाई अब के गरिदिइराखेको छु, फेरि माइनस साइन स्क्वायर बी लेखिदिइराखेको छु, sine square B minus cos square B है। बाई गरेर कास ए, मैले तलतिर केही पनि गर्दैछ, cos A plus cos B सानो कोष्ठमा एउटा, अनि sine A minus sine B। अब यहाँनिर हेर्ने हो भने यहाँ यो sine square A plus cos square A equal to 1 हुन्छ, फर्मुला लगाएँ माइनस गरेर, यहाँ माइनस चिन्ह मैले काम लिइदिइराखेको छु, माइनस चिन्ह काममा लिएमा के हुन्छ, यो माइनसले यसमा पनि भाग हुन्छ, यसमा पनि भाग हुन्छ, प्लस बनाइदिन्छ, त sine square B plus cos square B हुन्छ। बाई गरेर cos A plus cos B र अर्को सानो कोष्ठमा sine A minus sine B। ल अब ध्यान दिने त यो माइनस 1 भयो, यसको सट्टामा पनि साइन स्क्वायर बी प्लस गरेर कास स्क्वायर बीको सट्टामा कति हुन्छ 1, यो sine square A plus cos square A को फर्मुला लाग्यो। अनि यहाँ cos A plus cos B अनि तल गरेर sine A minus sine B। अब हेर्न त ध्यान दिएर यो प्लस 1 माइनस 1, यो प्लस 1बाट माइनस 1 घटाउँछ भने प्लस माइनस क्यान्सल, केही बचेन माथि, केही बचेन भने 0। अब के बच्यो तल, cos A plus cos B अनि यता sine A minus sine B। अब हेर्न त केही कुरामा हामीले यदि जिरोमा केही कुराले भाग गर्छौँ भने के आउँछ हाम्रो, जिरो आउँछ। के आउँछ, जिरो। के आउँछ, जिरो। अब के लाउन थियो, जिरो। त के भयो यहाँ लेखिदिने दायाँ पक्ष के भयो, प्रमाणित भयो। के भयो, दायाँ पक्ष प्रमाणित भयो। ल हामी 2 नम्बरतिर प्रमाणित गर्नुहोस्, का नम्बर हेर्छौँ है। त यहाँ हामी के गर्छौँ, यहाँ अहिलेसम्म हामी गर्दै थियौँ दायाँ बायाँ पक्ष थियो अनि दायाँ पक्ष थियो, तर यो प्रश्नमा हामी हेर्छौँ यो बायाँ पक्ष पनि छ, मध्य पक्ष पनि छ अनि दायाँ पक्ष पनि छ, तिनवटा छ है। त हामी के गर्छौँ, यसमध्ये दुईवटा कुनै लिएर, चाहे यो दुईवटा लिएर यो लगाइदिन्छौँ, चाहे यो लिएर यो लगाइदिन्छौँ, जुनसुकै है। त हामी के गर्छौँ, यो लिएर यो लाउँछौँ है। त अब गरौँ त। त पहिला हामी लिन्छौँ बायाँ पक्ष, बायाँ पक्षबाट, त बायाँ पक्षबाट त 1 by cosec theta plus cot theta, यो हाम्रो बायाँ पक्ष हो। अब के गर्छौँ भनेदेखि 1 by cosec theta plus cot theta. ल अब हामीले के गर्छौँ भनेदेखि यो प्रश्नलाई समाधान गर्दाखेरि हामी कन्जुगेटले गुणा गर्छौँ। कन्जुगेटले के हुन्छ गर्छौँ गुणा, हरको कन्जुगेटले गुणा गर्छौँ, हरको कन्जुगेटले, अर्थात् यो हर हो, यो हर हो, यो अंश हो, यसैको कन्जुगेटले गुणा गर्छौँ। त कन्जुगेट मिन्स के हुन्छ, यो जुन कुरा छ cosec theta plus cot theta, cosec र कास त्यस्तै रहन्छ, यसको चिन्हलाई मात्र परिवर्तन गरिदिन्छौँ। यहाँ प्लस रहन्छ भने माइनस गरिदिन्छौँ, माइनस रहन्छ भने प्लस गरिदिन्छौँ। अर्थात् हामीले कोसेक थिटा माइनस कट थिटाले तलमाथि के गरिदिन्छौँ, गुणा गरिदिन्छौँ। के गरिदिन्छौँ, गुणा गरिदिन्छौँ। ल एउटै बाहिर बनाएर गरौँ है। 1 into 1 minus cosec theta minus cot theta अनि इन्टु गरेर cosec theta minus cot theta, यो हाम्रो के हो, कन्जुगेट हो। माथि गुणा गर्छौँ के हुन्छ, 1 र त्यसको गुणा गर्छौँ हाम्रो त्यही हुन्छ। 1 र कोसेक थिटा माइनस कट थिटाको गुणा गऱ्यौँ cosec theta minus cot theta हुन्छ। अनि बाई गरेर यहाँ के हुन्छ, एकचोटि हेरौँ त, एकचोटि कोसेक थिटामा कट थिटा जोडियो, एकचोटि कोसेक थिटाबाट कट थिटा के गरियो? घटाइयो। त ए स्क्वायर माइनस बी स्क्वायरको सूत्र बन्दैछ, अर्थात् कोसेक थिटाको होल स्क्वायर माइनस कट थिटाको होल स्क्वायर। त अब यहाँ के हुन जान्छ? Cosec theta minus cot theta, त तल के हुन्छ? Cosec theta cosec square theta minus cot square theta. त अब ध्यान दिएर हेरौँ त, यो cosec theta minus cot theta, यो हेरौँ त, यो सूत्र बन्दैछ। के बन्दैछ? सूत्र। यो हाम्रो सूत्र cosec square theta minus cot square theta कति हुन्छ? 1 हुन्छ। कति हुन्छ? 1। यसको सट्टामा हामी 1 राखिदिन्छौँ। त यदि 1ले कुनै कुरामा परिमाणमा भाग गर्छ भने, जस्तै 5मा 1ले भाग गर्यो भने 5 आउँछ। त्यस्तै यो कोसेक थिटा माइनस कट थिटामा यो 1ले भाग गर्छौँ भने cosec theta minus cot theta नै हुन्छ। के हुन्छ? Cot theta. त हाम्रो कुन पक्ष आयो? यो मध्य आएछ। तर मैले भनेको थिएँ, कि यो हामीले लाउँछौँ दायाँ पक्ष। त अहिले यसलाई अझैसम्म गरौँ, के गरौँ अझै? त यसलाई के गरौँ अहिले? यसलाई यसरी गरौँ है, यसलाई यसरी गरौँ, यसलाई कोसेकलाई 1 अपान साइन थिटा लेख्न सकियो, माइनस गरेर काटलाई cos theta by sine theta गर्न सकियो। फार्मुला लगाएँ मैले, यो कोसेक थिटाको फार्मुला साइनको रूपमा मतलब भागफलको रूपमा 1 बाई साइन थिटा हुन्छ। यो कट थिटाको भागफलको रूपमा साइन र कासको भागफलको रूपमा cos theta by sine theta. अब एलसिएम लिने, के गर्ने? एलसिएम लिने। त यो दुईटा बाईको सट्टामा एउटा बाई बनाउने, यो साइन थिटा र साइन थिटा यो हार हार सेम रहन्छ भने एउटा हार लेख्ने अर्थात् एउटा साइन थिटा लेख्ने, माथि जस्ताको त्यस्तै 1 लेखिदिने अनि माइनस गरेर कास थिटा। यस्तो एलसिएम गर्दाखेरि दुईटा बाईको सट्टामा एउटा बाई र यो साइन थिटा र यो साइन थिटा सेम रहन्छ भने एउटा साइन थिटा लेख्ने, माथि जस्ताको त्यस्तै 1 छ 1 लेख्ने, माइनस छ माइनस लेख्ने अनि कास थिटा कास थिटा। यो आयो कि आएन? यो कुन आयो हाम्रो दायाँ पक्ष। अब हामी के गर्छौँ यहाँ फेरि मध्य पक्षबाट त मध्य पक्षमा यही छ, यही कुरा यहाँ जुन आएछ त्यही फेरि लेखिदिन्छ एकचोटि, cosec theta minus cot theta. अब यसलाई कोसेकको फार्मुला लगाउँछौँ साइनको रूपमा 1 अपान साइन थिटा। यसको फार्मुला लगाउँछौँ काट थिटाको कस र साइनको रूपमा cos theta by sine theta. LCM लिन्छौँ फेरि त्यस्तै दुईवटा बाईको सट्टामा एउटा बाई एउटा साइन थिटा लेख्छौँ, माथि जस्ताको त्यस्तै। हेरौँ त फेरि त्यही कुरा आयो कि आएन? त हो, यहाँ लेख्छौँ बायाँ पक्ष बराबर मध्य पक्ष बराबर बराबर दायाँ पक्ष प्रमाणित भयो, प्रमाणित भयो। यस्तो पनि हामी लेख्न सक्छौँ, दायाँ पक्ष प्रमाणित भयो, दायाँ पक्ष के भयो? प्रमाणित भयो। अब तिनटै छ त्यही भएर मैले तिनटै लेखिदिएछु। अब यो 3 नम्बरतिर जान्छौँ भने प्रमाणित गर्नुहोस्। यसको का नम्बर मैले लेखेन, मैले घा नम्बर लेखिदिएँ। अभ्यास गर्ने, प्र्याक्टिस गर्ने, आएन भने फेरि भिडियोमा कमेन्टमा गर्ने, म त्यसको पनि भिडियो लिएर आउनेछु। ल हामी यो पनि हामी के गर्छौँ भनेको, ल हामीले बायाँ पक्षबाट गर्छौँ, बायाँ पक्षबाट, यो पक्षबाट पनि गर्न सकियो। ल अब यहाँ 1 माइनस कास ए अनि गरेर 1 प्लस कास ए है। अब यहाँ पनि हामीले के गर्छौँ, कन्जुगेटले गुणा गर्छौँ, कन्जुगेटले के गर्छौँ, गुणा गर्छौँ। त अब यहाँ 1 plus minus cos A by कोष्टमा राख्छौँ 1 प्लस कास ए। अब यहाँतिर हामीले के गर्छौँ भनेदेखि ए यो यहाँ अंशको भनेको ठिक छ, अंशको यो जुन फ्र्याक्सन दिएछ अंशको हामी कन्जुगेट गर्छौँ, अंशको कन्जुगेटले गुणा गर्छौँ। त अंशमा के दिएछ 1 माइनस कास ए, त यसको 1 प्लस कास एले गुणा गर्छौँ, 1 प्लस कास ए। त्यहाँ हारको गुणा गर्थ्यौँ, यहाँ अंशको। त माथि हेरौँ त एकचोटि 1मा कास एलाई जोडिएछ, एकचोटि घटाइएछ, त के भन्यो फार्मुला भन्यो, के भन्यो फार्मुला, त 1 माइनस कास स्क्वायर ए। अब तलतिर के भन्यो 1 प्लस कास ए को होल स्क्वायर। त्यही कुरा दुईचोटि छ भने 1 प्लस कास ए 1 प्लस कास ए, त्यही कुरा दुईचोटिमा छ भने एकचोटि लेखेर यसको होल पावर 2 गर्ने, जतिचोटि हुन्छ त्यति पावर गर्ने। ल यहाँ हामी सूत्र लगाउँछौँ 1 minus cos square A equal to के हुन्छ साइन स्क्वायर ए बाई गरेर 1 प्लस कास ए को होल स्क्वायर। ल अब हामी घाताङ्कको नियममा यसलाई यसरी लेख्न सकियो, यो साइन ए बाई गरेर 1 प्लस कास ए को होल स्क्वायर गर्न सकिन्छ, किनभने घाताङ्कको नियममा फेरि यो पावर दुइटैको माथि जान्छ बटामा छ भने हैन। त अब ध्यान दिने त यो स्क्वायरबाट यो रुट क्यान्सल, स्क्वायरबाट रुट के भयो क्यान्सल भयो। त अब आयो के साइन ए बाई गरेर 1 प्लस कास ए, हाम्रो यही लाउन थियो, अर्थात् के भयो दायाँ पक्ष प्रमाणित भयो। ल अब यो क्लासमा हामीले फास्ट यो अभ्यास 2.2 को बीमा हामी फास्ट पार्टमा हामीले 1 नम्बरदेखि लिएर 3 नम्बरसम्म हेऱ्यौँ। ल मैले यसको पार्ट टूमा हामीले यो 4 नम्बरदेखि लिएर नेक्स्ट कति नम्बरसम्म हामीले हेर्न सक्छौँ त्यो मैले लिएर आउनेछु। हस् त धन्यवाद है।